लियोनल मेस्सीले अमेरिकन सकर लिग इन्टर मियामीसँग नयाँ सम्झौता गर्ने भएको छ। पछिल्लो समय नयाँ सम्झौताबारे अन्तिम चरणको वार्ता भइरहेको छ। आठपटकको बालोन डी'ओर विजेता मेस्सीले जुलाई 2023 मा इन्टर मियामीमा आबद्ध हुँदा 2 वर्षको सम्झौता गरेका थिए, जुन सन् 2025 को अन्त्यमा समाप्त हुँदैछ। यद्यपि सन् 2025 को एमएलएस सिजन सुरु हुनु अघि नयाँ सम्झौतामा सहमति हुन सकेको थिएन, तर अहिले नयाँ सम्झौताको टुङ्गो नजिक पुगिसकेको छ। सम्झौताको सबै बुँदाहरू अन्तिम चरणमा छन्। उनी क्लबको नयाँ स्टेडियम मियामी फ्रिडम पार्कमा सिजन 2025 देखि खेल्ने निश्चित जस्तै देखिन्छ। मियामीका सहमालिक जोर्ज मासले रेडियो मियामीसँग कुरा गर्दै भनेका छन्, सबै कुरा सुन्दर मिलिरहेका छन्, यो मेस्सीको निर्णयमा भर पर्छ। मलाई लाग्छ आगामी 60-90 दिनभित्र सबै कुरा निर्णय हुनेछ। मेरो सधैँको चाहना भनेको 2026 मा हाम्रो नयाँ रङ्गशालामा मेस्सी खेलुन् भन्ने हो। आशा छ त्यो पूरा हुन्छ। 37 वर्षको उमेरमा पनि मेस्सी क्लबका सर्वश्रेष्ठ खेलाडी हुन्। यस सिजन उनले सबै प्रतियोगितामा 8 गोल गरेका छन्। उनले यस सिजन एमएलएसमा सबैभन्दा छिटो 40 गोल पुर्याउने खेलाडी बन्ने कीर्तिमान बनाएका छन् र क्लब इतिहासकै सर्वाधिक गोल गर्ने खेलाडी पनि बनिसकेका छन्। व्यक्तिगत उपलब्धिहरूको लामो सूची भए पनि मेस्सीको लक्ष्य मियामीलाई ठूला उपाधि जिताउने हो। उनले क्लबसँग मिलेर सन् 2023 को लिग्स कप र 2024 को स्पोर्ट्स सिल्ड जितिसकेका छन्, तर एमएलएस कप अझै जित्न बाँकी छ। यसअघि Messi Paris Saint Germain PSG छाडेर इन्टर मियामी पुगेका थिए। पीएसजीका लागि मेस्सीले 75 खेलमा 32 गोल गरेका छन्। यस्तै बार्सिलोनामा 21 वर्ष लामो समय बिताएपछि उनी सन् 2021 मा पीएसजी गएका थिए। बार्सिलोनाका लागि उनले 672 गोल गरेका छन् भने यसबीचमा 10 लालिगा, 4 च्याम्पियन्स लिग तथा 7 स्पेनी कप जितेका छन्।